आजका यस सभाका प्रमुख अतिथिज्यू, श्रीमद् भागवत तथा गौ संरक्षण केन्द्रका केन्द्रीय सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकार सदस्यज्यूहरू, मानार्थ सदस्य, आजीवन सदस्य लगायत सम्पूर्ण सदस्य महानुभावहरू र विभिन्न जिल्लामा रहेका उपशाखा श्रीमद् भागवत तथा गौ संरक्षण केन्द्रका उपशाखाका प्रतिनिधित्व व्यक्तित्वहरू, उपस्थित पत्रकार साथीहरू, मित्रबन्धुहरू, यसैगरी सुरक्षाकर्मी साथीहरू र यो सिङ्गो श्रीमद् भागवत तथा गौ संरक्षण केन्द्रको अगुवाईमा अघि बढिरहेको गुरु योजनाका अन्तर्गत कार्यक्रमहरूमा उपस्थित भएर जुन नेपालको गहनाको रूपमा हामीले एउटा धाम प्राप्त गर्न खोज्दैछौँ, त्यो धाम भनेको चार धाम जुन नेपालमा रहेका श्रद्धालु वैदिक सनातन धर्मावलम्बीहरूले भारतका विभिन्न स्थानमा बद्रीनाथ, जगन्नाथपुरी, रामेश्वरम र द्वारकापुरी, यी चार धाममध्ये एक धाम नेपालमा बनाउनुपर्छ भनेर श्री द्वारकापुरी दिव्य धामको परिकल्पना विगत 2071 सालदेखि नै भएको हो। जुन 71 सालमा हामीले संस्था दर्ता गरेर पृष्ठभूमिलाई हेर्दाखेरि ताप्लेजुङको पाथिभारा गएर 5 वर्षीय अखण्ड दीपको प्रज्वलन गरेर भक्तपुर प्रवेश गराएदेखि यो संस्थाको बीजारोपण भएको यहाँहरूलाई जानकारी गराउँदछु। 108 भाग सम्पन्न गर्ने 5 वर्षभित्र सो सङ्कल्प पूर्ण गर्दै ताप्लेजुङमा पुनः हामी 300 350 भक्तहरूको उपस्थितिमा 1.25 करोड दीपदान गर्दै 27.5 फिट अग्लो त्रिशूल यहाँ अहिले मन्दिरमा पनि देख्न सक्नुहुन्छ। सो त्रिशूललाई जगाएर भक्तपुरमै पाथिभारा माताको धाम बनाउनु भनेर अठोट लिएका थियौँ। सो अठोट, सो सङ्कल्प हामीले 40 दिनभित्र माताको त्रिशूल स्थापना गरिसक्नुपर्छ भन्ने पाथिभाराबाटै पुजारीबाट, मूल पुजारीबाट निर्देशन भएको थियो। होइन भने यो त्रिशूललाई कुनै मन्दिरमा लगेर विसर्जन गर्नुपर्ने हुन्छ तपाईँहरूले भन्नुभएको थियो। त्यही अनुरूप म स्थानीय सरकारलाई घचघचाउन पुगेँ। स्थानीय सरकार पहिले प्राथमिकता हुन्छ भनेर हाम्रा यसै जिल्लाका सांसद माननीय महेश बस्नेतज्यूको घरसम्म हामी पुग्यौँ। त्योभन्दा अगाडि पनि हामीसँग समन्वय भइरहेको थियो। 108 अभियानमा पनि उहाँको हामीप्रति साथ थियो। त्यो साथलाई पूर्णता गर्नको लागि उहाँले काहीँ बोल्नुभएको थियो भागवतमै कि जग्गा उपलब्ध गराउने मेरो काम भयो, पाइलट बाबा बन्नुहुन्छ, अरू कुनै पनि धाम बन्नुहुन्छ भने पाथिभारा धाम भक्तपुरमा किन बन्नु हुँदैन, बनाउनुपर्छ भन्ने अठोट गर्नुभएको थियो। त्यो क्लिपलाई अनुमोदन गर्दै हामी माननीयज्यूको घरमा पुग्यौँ र उहाँसँग समन्वय गरेर यो भोग चलन गरिरहेको, विगत 50औँ वर्षदेखि भोग चलन गरिरहेको प्रति जग्गा भए तापनि आफूले भोग चलन गरिरहेको जग्गा दाता भन्नुपर्छ आदरणीय दाजु यस संस्थाका उपाध्यक्ष अर्जुन बस्नेतज्यूबाट हामीलाई प्राप्त भयो र यसलाई पूर्णता दिनको लागि भक्तपुरका मेयर साहेब, सूर्यविनायक नगरपालिका मेयर साहेब वासुदेव थापा, त्यतिखेर जुना बस्नेतज्यू, यसै गरी 7 नम्बर वडाका वडाध्यक्ष हामी बिचमा हुनुहुन्छ रविन्द्र सापकोटाज्यू लगायत सम्पूर्ण यो पार्टी ऊ पार्टी भन्दा पनि सम्पूर्ण पार्टीगत राजनीतिक हिसाबले पनि यो ठाउँमा यो धाम बनाउनुपर्छ भनेर सबै पार्टीका महानुभावहरू, सबै व्यक्तित्वहरू, धर्मावलम्बीहरू लागेको कारणले गर्दाखेरि आज यहाँहरूले अघि भर्खर मैले पत्रकारज्यूले भन्दै हुनुहुन्थ्यो, अघिल्लोचोटि आउँदाखेरि यहाँ लडेका थियौँ, घुमेर गयौँ, मन्दिर दर्शन गर्न आउनै सकेनौँ, हिलो थियो। यो श्रेय कसमा जान्छ भन्दा पत्रकार साथीहरूदेखि लिएर मिडियाका साथीहरूदेखि लिएर सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूदेखि लिएर स्थानीय सरकारदेखि लिएर व्यापारीहरू सबैमा श्रेय जान्छ। यो मेरो श्रेय होइन, मैले गरेको होइन, तपाईँ हाम्रो सबैको साथले आज यहाँसम्म आएको छ। अब भक्तपुरलाई चिनाउनको लागि चार धाममध्ये एक धाम श्री द्वारकापुरी दिव्य धाम।